म एउटा एक्जाम्पल दिन्छु। गएको साल म जापान गएको थिएँ। हुन त साथीहरूले दुःख मान्नु हो मैले भन्न खोजेको कुरा। मैले के भने तपाईँहरूले हाम्रो नेतालाई बिगारेको तपाईँहरूले हो भने कि नागोयामा, नागोया त हो क्या, त्यहाँ गएको थिएँ, तपाईँहरूले बिगार्नु हो। किन बिगार्नु? नेताले थाहै पाउँदैन कि वास्तवमा उसले नराम्रो के गरेको छ भनेर। आँखा कान ढाक्ने गरेर चाहिँ खादा माला लगाइदिनुहुन्छ होइन, जहाँ जानुहुन्छ पैसा उठाएर खर्च गरिदिनुहुन्छ। थाहा कसरी पाउने भन्नुहोस् त? गल्ती केही छैन। हामी पनि के गर्छौँ, एयरपोर्टमा टन्न 2000 मोटरसाइकल लिएर जान्छौँ। यहाँ आयो तपाईँहरू एयरपोर्टमा पुग्नुहुन्छ अनि बिदा लिनुहुन्छ। तपाईँहरूको कति मेहनत गरेर घर छोडेर आउनु भएको छ, परिवारले आश गरेको छ, बाउले आश गरेर ऋणका कोही ऋण काटेर आउला, सबैको परिस्थिति त्यो छैन होला नि। तर नेता आफ्नो अमुक पार्टीको आयो, मन्त्री आयो भनेपछि मारामार हेर्नुहोस् त्यहाँ खर्च गरी दिने केही नै। त्यो बिर्सिहाल्नुहुन्छ कि उनको कारणले गर्दा हामी विदेशमा छौँ अहिले। त्यहाँ राम्रो भइदिएको भए हामी यहाँ हुन्थेनौँ। मलाई हिजो मात्र एकजनाले के भन्नुभयो भने 30,000 रुपियाँको तलब खाने वातावरण सबै नेपालीको भइदियो भने नेपालीले पुग्यो। ल एक्सपेक्टेसन त्यति ठुलो रहेनछ नि त।